नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा थप एकजनाको मृत्यु भएसँगै मृतकको संख्या 23 पुग्यो। आइतबार थप 421 जना नयाँ संक्रमित थपिएसँगै कुल संक्रमित 9026 पुगे। पछिल्लो 24 घण्टामा 194 डिस्चार्ज भएसँगै हालसम्म 1772 उपचारपछि निको भए। आइतबारसम्म पीसीआरबाट 1,75,173 र आरडीटीबाट 2,62,174 जनाको नमुना परीक्षण। देशभर 94,928 जना क्वारेन्टिनमा, 7,231 जना आइसोलेसनमा। सुर्खेतको भेरीगंगा नगरपालिकामा क्वारेन्टिनबाट 14 दिनपछि आरडीटी गरेर घर फर्किएका 35 वर्षीय एकजनाको मृत्यु। झाडा पखाला लागेपछि उपचारकै क्रममा मृत्यु भएका युवकको पीसीआर रिपोर्ट आएपछि दाह संस्कार गरिने। शरीरको प्रतिरोधी क्षमता बढाउन आफूले गरेको आग्रहलाई मजाकमा नउडाउन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। बेसार, अदुवा, मेथी जस्ता मसला औषधि भएको कुरा पूर्वज ऋषिमुनि र आयुर्वेदबाट प्रमाणित भएको जिकिर। आज बिहान 10:50बाट सुरु भएको खण्डग्रास सूर्यग्रहण अपराह्न 2:23मा समाप्त। विश्वका विभिन्न मुलुकबाट वलय सूर्यग्रहण देखियो भने नेपालबाट खण्डग्रास सूर्यग्रहण मात्रै देखियो। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने प्रस्ताव राज्य व्यवस्था समितिबाट बहुमतले पारित। प्रस्तावप्रति कांग्रेस लगायत प्रतिपक्ष दलको असहमति। वैवाहिक अङ्गीकृत नागरिकता लिन 7 वर्ष कुर्नुपर्ने प्रावधान राखी परिवारभित्रै राष्ट्रियताको विभाजन हुने राजेन्द्र महतोको भनाई। 7 वर्षको प्रावधान संविधानको मर्म विपरीत हुने तर्क। वीरगञ्जमा पनि भयो विरोध। अद्यावधिक नक्सा अनुसार संविधान जारी भएपछि अब चीनसँगको सीमाङ्कन टुङ्गो लगाउनु पर्ने सीमाविद बुद्धिनारायण श्रेष्ठको भनाई। नेपालको अद्यावधिक नक्सा संयुक्त राष्ट्रसंघमा बुझाउन ढिला नगर्न सुझाव। 5 महिना अघि सिंगिया खोलामा मृत भेटिएका विराटनगरका लेखा परीक्षक प्रबल घिमिरेको डुबेर मृत्यु भएको प्रहरीको निष्कर्ष। लकडाउन अघिको 4 महिनामा 450 फरार अभियुक्त पक्राउ गरेर मोरङ प्रहरी बन्यो देशभरकै उत्कृष्ट। केही दिन अघि देशको पूर्वी भूभाग हुँदै प्रवेश गरेको मनसुन देशभर सक्रिय। केही दिन वर्षाको सम्भावना रहेकाले बाढी पहिरोबाट जोगिन आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह। कोरोना भाइरस रोगको महामारीसँगै बाढी पहिरो र डुबान लगायत अन्य विपद नियन्त्रण गर्न गृह मन्त्रालयद्वारा मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना कार्यान्वयनमा आवश्यक पूर्व तयारी, सचेतना, उद्धार तथा राहत वितरण र सुरक्षा व्यवस्थापनमा जोड। कोरोना भाइरसको महामारीका कारण विद्यालय बन्द भए पनि शुल्क बुझाउन अभिभावकलाई निजी विद्यालयहरूको दबाव, तलब, भाडा, ब्याङ्कको ब्याज, कर लगायतका कारण समस्यामा परेकोले चैत यता एक महिनाको बाहेक शुल्क बुझाउन आग्रह। साउदीबाट 247 जना नेपाली काठमाडौँ आइपुगे। आज युएईबाट एक उडान मार्फत 151 र कतारबाट 149 जना आइपुगे। आज युएईबाट थप 2 उडान मार्फत र बहराइन, मलेसिया र बंगलादेशबाट पनि केही नेपाली फर्कदै। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 90,000 नाग्यो। आइतबार सुनको मूल्य प्रति तोला 90,600 र चाँदी प्रति तोला 940 पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। र विश्वव्यापी महामारी कोरोना भाइरसका कारण हालसम्म 4,67,000 बढीको मृत्यु, 89,39,000 बढी संक्रमित, 47,53,000 बढी निको भएर घर फर्किए। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।